जेलबाट भागेका 5000 कैदी अझै सम्पर्कविहीन छन्। तिनीहरू नै हो क्या थ्रेट चुनावको लागि। कस्तो कुरो नबुझ्या भने तपाईँ कुरो बुझ्नुहोस्, त्यति हो कुरो।
होइन, चुनाव हुन्छ होला।
ए 1 लाख गोली र 1200 थान स्वचालित हतियार लुटिएको छ।
अनि परिवर्तन सर, अनि परिवर्तन सर,
अनि फिर्ता गरे यार त नि।
राज्यले गर्दा भने पत्याउने पनि
अनि परिवर्तन सर, अनि ती भागेका अपराधीलाई समाउने कहिले, त्यो लुटेका हतियार फिर्ता गर्ने कहिले, अनि चुनाव त झन्।
हो त। एउटा विशेष अपरेसन चलाउनु पर्यो राज्यले। हामीले त जहिले अपराधीलाई पनि कहीँ चाहिँ मानव अधिकार हुँदैन अपराधीको, यो कुरो ध्यान राखोस् राज्यले, समाज ठोकोस् भनिरहेको छौँ हामी त। अपराधीको मानव अधिकारको सुरक्षा भन्ने नाममा चाहिँ आँखा चिम्लिनु हुन्न राज्यले भनिराखेको छ, होइन? जसले पनि भनिराखेको छ, त्यसमा त हामी राज्यलाई सहयोग गर्छौँ भनिराखेकै छ त।
अनि परिवर्तन गुरु, अनि अब काङ्ग्रेसमा काङ्ग्रेस सम्हाल्ने को आउँछ त तपाईँको विचारमा?
जो कुनै एउटा आउँछन्, अब काङ्ग्रेसका 5000 प्रतिनिधि मध्येबाट छानेर 2400 भोट ल्याउनेले 2200देखि 2300 भोट ल्याउनेले जित्ने हो। त्यसमा जसलाई भोट हाल्छ त्यसले जित्छ। जो आयो भने हामीले त्यसलाई समर्थन गरिन्छ, आँखा चिम्लेर गऱ्यो।
हजुर हजुर, होइन तपाईँलाई लागेको यसो यो चाहिँ हुनसक्छ भन्ने यसो।
अब त्यहाँ अब शेखर कोइरालाको नि दाबी छ, गगन थापाको नि दाबी छ, पूर्णबहादुर खड्काको दाबी रहन्छ, अनि अर्को चाहिँ नयाँ धारबाट कृष्ण सिटौला आफै पनि जमजमेर आउन सक्छन्। त्यो ठुलो कुरै भएन नि।
शेखर र गगन मध्ये एउटा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब गगनलाई चाहिँ भोलि गएर शेरबहादुरले नि समर्थन गर्छ, शेखरलाई चाहिँ दिन्छ जस्तो लाग्दैन, किनकि उसले नि त्यो कोइरालाहरूको विरासतबाट थुतेर लिएर आएको हो। कोइरालाहरूप्रति अलिकति नरम भाव चाहिँ छैन भन्ने लाग्छ मलाई। त्यो कारणले गगन थापालाई गर्ला, शेखर कोइरालाहरूलाई सिटौला निधिहरूले सहयोग गर्लान्, हुनसक्छ।
त्यस्तो चाहिँ नहोला है सर।
त्यो त हेर, काङ्ग्रेसमा त यो गुट भनेको चाहिँ तपाईँको एउटा पदीय विभाजन मात्रै हो, गुट पनि एउटा पद हो।
शेखरलाई
त्यस कारणले तपाईँहरूलाई आश्चर्य नमान्नुहोस्। हिजो मिनेन्द्र रिजालहरू देउवासँगै थिए, अब अहिले चाहिँ यतातिर छन्। अब के को हुन्छ?
होइन, मैले भन्नु चाहिँ कस्तो भने त्यो शेरबहादुरसँग लागेका जुन दोस्रो पुस्ताका नेता छन् नि, अब यी भनौँ न जो पनि प्रकाश राणा महतदेखि लिएर
अब हामी जस्ता मान्छे त जो जो चाहिँ अग्रगामी हुन्छ त्यसैको पक्षमा लाग्ने हो। अब हिजो हामी 59 सालमा पनि देउवासँग थियौँ, आज अहिले देउवासँग छैनौँ।
नै त्यो त आफ्नो ठाउँमा छ।
अब यस्तै यस्तै हुन्छ। अब चाहिँ जो अगाडि बढेर आउँछ त्यसै।
शेरले त गगनलाई होइन, बरु चाहिँ अब मैले शेखरलाई, किनभने गगनलाई दियो भने हेर्नुहोस् त्यो सेकेन्ड जेनेरेसनका सबैका नेताको चाहिँ राजनीति सकिन्छ हेर्नुहोस् होइन।
ए आज अहिले त नत्र अहिले गगनको प्रस्ताव पास हुँदै हुँदैन थियो नि। सेरेले चाहिँ यतातिर मन नबटाएको थियो।
यो त तपाईँको विशेषको दर्ता गरे भएर बाध्यतावश गरे हो भने, नत्र गगनसँग तिनलाई चाहिँ त्यो अस्ति नै चाहिँ धोती लगाएर तिनका कुरालाई त्यो बहुमतले निर्णय गरिसक्थ्यो हेर्नुहोस्। त्यो विशेषको दर्ता गरे भएर त्यो
गुट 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 भन्ने कुरो आज हुन्छ भोलि हुन्न क्या। कुन गुटमा को मान्छे हुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण। नीतिको समस्या होइन, व्यक्ति प्रधानको समस्या हो। व्यक्ति प्रधानमा कहिले को तपाईँको कुरो मनपर्छ मलाई, कहिले अर्काको कुरो मनपर्छ मलाई, कहिले काहीँ काजी जासको कुरो होनहार मनपर्छ तपाईँको भन्दा। त्यसको मतलब म तपाईँको पक्षमा नीतिमा चाहिँ होइन भन्ने चाहिँ अर्थ नलाउनु न। म काजी, हाम्रो काजी ब्रदरको चाहिँ नीतिमा चाहिँ घनघोर विरोधी, तपाईँको नीतिमा चाहिँ म घनघोर पक्षपाती। तर कहिलेकाहीँ मलाई तपाईँको कुरै मन पर्दैन, उहाँकै मनपर्छ। अब यसको मतलब चाहिँ म तपाईँलाई छोडेर भागेँ भन्ने अर्थ लाग्छ कि आजको त्यो भयो भोलि हुँदैन नि त। कुरो त्यो हो, बुझ्नुहोस्।
बाजी राख्नु भने आउनु, यसपालि शेखरले जित्छ ल चुनाव ऊ भयो भने,
जित्नु होइन, मलाई के जसले जित्छ त्यसैको पक्षधर हो।
के भन्छ त्यो महाधिवेशन भयो भने।
ठिक छ, महाधिवेशन भएर कसले जित्यो भने
अर्को कुरा, नेपाली काङ्ग्रेसले यदि यो चुनावमा होस पुर्याउने हो भने कृष्ण सिटौलालाई तपाईँको सभापति चुनोस्। नेपाली काङ्ग्रेसलाई अग्रिम शुभकामना।
हेर यिनलाई घन्टी, ए घन्टी घन्टी घन्टीको भोट बढाउनु खोज्छ, घन्टी भोट बढाउनु खोज्छ।
त्यहाँ कृष्ण सिटौलालाई काजीजी घन्टीको भोट बढाउनु खोजेको सिधै कुरो बुझिसक्यो त। काजी म त आफ्नै टाउको ठोकेर हाँसेँ यार।
अघि लन सर मैले भनेको कारण के हो त? तपाईँ गगन थापाको
हजुर भन्नु भन्नु मिस्टर उल्सा।
राजनीति हो नि त, राजनीतिको कुरा भइरहेछ अनि राजनीति गर्न पाइँदैन त नि।
ठिक छ काजी।
अर्को दलमा त खेल्ने नै हो नि होइन भने होइन।
हो
लास्टै चलाक यार काजीजी त, कहाँ कृष्ण सिटौलालाई जिताइदियो
हो, राजनीति बुझ्नेले चाहिँ बुझ्नु भयो नि त।
होइन, काङ्ग्रेसीहरू यतिसम्म बेकुफ छन् भनेर उहाँले हामीलाई समेत बेकुफ बनाइरहनु पो भएर धेरै हेट बुढा।
त अनिखेर उतातिर।
सोचेको होइन तपाईँले अलिक धेरै भन्नुभयो यो चाहिँ होइन, त्यस्तो सोचे होइन होइन, धेरै त्यसो नभन्नुहोस्। कृष्ण
शेखर कोइराला भन्दा अर्को मान्छे छैन अब हेर्नुहोस् काङ्ग्रेसमा सभापति खाने।
ठिकै छ, उसले जितेर त हामीलाई केही आपत्ति नै भएन क्या।
होइन, मलाई त्यतिखेर मलाई
जित्न त
शेखर र गगनमा एउटा हो क्या हुने, दुईटा मध्ये एउटा।
नबुझेको चाहिँ गगन थापाको गोली एउटै।
यो परिवर्तन सर एउटा कुरा मलाई बुझाउनु त। ओ परिवर्तन गुरु, परिवर्तन सरले बुझाउनु भयो, जसले बुझाउनु भयो, त्यो खालि त्यो इतर पक्ष इतर पक्ष भन्ने हुँदो रहेछ क्या। त्यो काङ्ग्रेसमा नि एमालेमा नि त्यो इतर इतर भनेको त्यो त्यसको अर्थ के हो भने के, कसको पक्ष भन्ने त्यो इतर भनेको?
संस्थापन भन्छन्, जो चाहिँ बाहिर छ त्यसलाई चाहिँ इतर पक्ष भन्छ।
अध्यक्षको साइडवालालाई इतर पक्ष भने कि अध्यक्षको विपक्षीवालालाई इतर भने हो?
अनि हुन त अब अध्यक्ष होइन, अध्यक्ष भनेको निर्वाचित भयो, उसको पक्षधरता लिने जति चाहिँ समूहगत भए आफ्नै संस्थापन, त्योभन्दा बाहिरकालाई चाहिँ इतर भन्छ।
अँ,
तर
गयो इन्टरनेट गयो दाइ,
पुरै बुझ।
बुझेन दाइ, इन्टरनेट गयो
इन्टरनेटको गडबड भयो।
दा, इन्टरनेट छैन।
भएन, सुनिएन, इन्टरनेटमा प्रब्लम भयो।
एक जिस्टमा चाहिँ के
अझै सुन्नेन, अझै सुन्नेन।
सुनेन, जिस्टमा चाहिँ सभापति बाहेकको अर्को टिम जो हुन्छ पार्टीमा, सभापतिको टिम बाहेकको चाहिँ टिमलाई चाहिँ इतर पक्ष भन्छ।
अहिले बल्ल अलिअलि सुन्यो। अँ, ए हो, त्यही त नि क्या, खालि इतर पक्ष इतर पक्ष भन्छ, यो के शब्द रहेछ इतर इतर भनेको भनेर अलिक कन्फ्युज भइरहेको क्या म चाहिँ।
सभापति भनेको अब संस्थापन भयो मेन संस्थापन, त्यो बाहेकको चाहिँ जो टिम हुन्छ नि, अब यहाँ अहिले रवि लामिछाने
अँ, काङ्ग्रेसमा देउवाको विरुद्धको टिमलाई चाहिँ इतर पक्ष भन्ने हो।
हो सभापतिको विरुद्धको
एमालेमा ओलीको विरुद्धका विपक्षीवालालाई भनौँ न, अथवा विरुद्धै भनौँ, जे भनौँ तिनीहरूलाई।
हो। अब अहिले चाहिँ ईश्वर पोखरेल भनौँ न,
ईश्वर पोखरेल हो, करेक्ट।
इतर पक्षले उत्तर पक्ष खालान्, लास्टमा स्वत्तर बनाउलान् भन्दैछन् त।
जसले जिते नि हारे नि देशले जित्न पर्यो भन्ने कुरा हो कि हाम्रो मेन उद्देश्य।
राम्रो मान्छे आउनुपर्छ भन्ने हो होइन। अब एमाले पनि त त्यो पाण्डे छ नि त, सुरेन्द्र पाण्डे जस्तो मान्छे, एकदम आर्थिक उदारीकरणको चाहिँ हिमायती पक्ष एकदम होइन, वकालत गर्ने मान्छे, त्यस्तो मान्छेहरू आउनु पर्ने, खै त्यो त आउँदैन।
तिनी साँच्चैकै अध्ययनशील मान्छे पनि हो है दाइ।
अनि त्यो मान्छे त
होइन, यो मैले खराब खराब भनिएका पार्टीहरूमा राम्रा मान्छे किन टिकिरहेका छन् आजसम्म भन्ने त्यो चाहिँ मैले नबुझेको कुरा हेर्नुहोस्, मलाई बुझाइदिनुहोस् तपाईँहरूले होइन, म राजनीति नबुझेको मान्छे
पार्टी खराब हुँदैन कि मन्दिरजी, त्यस
तपाईँहरूको दोषी नजर नै दोषी हो कि खास।
होइन। अब सबैजना अब पार्टी खराब भन्छन्, यो खराब भन्छन्, अब अध्यक्ष खराब छ भने त्यसलाई चाहिँ किन टिक्न दिएको छ त्योभित्र? त्यत्रो अब छन् नि त मान्छेहरू,
अरे हो सर, तपाईँहरूले डेमोक्रेसीको प्रोसेस बुझ्नुपर्छ क्या सर।
त्यही त बुझाइदिनुहोस् न त। त्यही मैले नबुझेरै सोधे हो, मैले म जानेछु बुझेछु भनेकै छैन।
अब डेमोक्रेसीमा धैर्यता हुन्छ, मेजोरिटीले जित्छ होइन, भोटिङ सिस्टम हुन्छ।
ठिक लागेन, समय सापेक्ष लागेन, कुरा त्यो हो नि त। अब यो मनमोहन अधिकारीको पालामा एमाले कम चाहिने एकदम उ थियो, पपुलर थियो, त्यो आफ्नो गाउँमा आफै बनाऊ भन्ने अभियान उसले ल्याएको विरुद्धमा।
मिस्टर बुल सरको मलाई एकदम सही लाग्यो, पार्टी खराब हुँदैनन् भन्ने कुरो मलाई एकदम चित्त बुझेको, तर पार्टीभित्रका मान्छेले चाहिँ कहिले पार्टीमा लाग्न नदिने भए त्यो चाहिँ समस्या भइदियो क्या।
त्यही त, ती खराब मान्छेहरू बिस्तारै अब सङ्लिँदै जान्छ नि, हरेक पार्टीमा सङ्लिनुपर्छ भन्ने कुरा हो कि।
होइन, खराब मान्छे त्यहाँ अब नेतृत्वमा छ भने त्यसलाई चाहिँ त्यो भित्र भएका तिनी अब तिनीहरू चाहिँ किन आजसम्म चाहिँ किन ढाकछोप गरे, तिनी चाहिँ तिनीको नियत चाहिँ के चाहिँ भन्ने कुरा हो क्या।
प्रयास त गर्दै प्रयास त गर्दैछ नि त, देख्नु भएन?
स्वार्थी हो कि त्यो होइन, नसक्या हो कि नगर्या हो कि।
नत्र नत्र एकलौटी हुन्थ्यो हेर्नु न पार्टी, हरेक पार्टीमा त्यही भएर त त्यो उसको चाहिँ नि विपक्षमा खडा भए हुन्छ नि त।
ए खड्काजी नबजाउनु न यता खड्काजी।
ए हाम्रो प्रकाश दाइलाई कार्टुनै बनाएर छोड्यो यार मान्छेहरूले त।
हामीले बनाएको कि उहाँ बन्नुभएको, उहाँ आफै बन्न खोज्नुहुन्छ।
हुन त हो, त्यही पनि दाइलाई अब दाइ जस्तो इज्जतदार मान्छेलाई खेलाउन भयो क्या दाइ। दोषी त होइन, तर परिस्थिति त्यस्तो भयो क्या।
ठिक हो, अब सुधार्न पर्ने कुरा धेरै होला न होइन।
सही हो, तपाईँको कुरा पनि ठिक छ ल दाइ। त्यही त, अहिले त तपाईँ कस्तो भने मान्छेहरूले खेलाउन जस्तो घरि टिकटकतिर लगाएको छ, जोकर जस्तो बनाएको छ, घरि यता बोलाएको छ।
अनि त
यहाँ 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 डाइरेक्ट म अब डाइरेक्ट अब म च्यालेन्ज गर्न आएको पाण्डेजी र धर्का शास्त्रीलाई मलाई च्यालेन्ज गरे अघि मैले भनिराखेको छु।
हो।
मैले अहिले खोल्दिनँ, लाइभ खोल्दिनँ, म यतैतिर तपाईँहरूसँग रमाइलो छ बसिरहेको छु भने ए कहाँ दाइ त ए उसमा आ त्यो ल्याङ ल्याङ गरेर उहाँ ओछिन खाट पल्टिएर त्यो टाङ पल्टाएर बसिसक्नु भन्न थाल्यो। होइन म छैन ब्रदरहरू, म यहीँ छु, म भर्खर पानी खाँदैछु, कफी खाँदैछु भनिराखेको छु मैले। हेर्नुहोस्, बोलाउनु त पाण्डेजीलाई र धर्का साथीलाई यहाँ बोलाउनु त।
धरका शास्त्री त यहीँ छ नि त, मार्का शास्त्री माथि
ए धर्का साथी, ए पाण्डेजी, यसको गुरु चाहिँ धर्का साथीको गुरु पाण्डेजी हो, पाण्डेजी हो, पाण्डेजीलाई बोलाउनु ल पाण्डेजीलाई
अनि दाइले तपाईँले त अनि मेसिन भनेको के भनेर मेसिनको डेफिनेसन पनि दिँदै हिँड्नु भयो त नि, क्लब हाउसतिर पुरै चर्चा छ।
हो।
हो त। मेसिन हेर्नु
दाइले pant लाउनु भएको छैन पनि भन्यो अरे दाइ, प्यान्ट लाउनु भएको छैन भने अरे भनेर यहाँ
What is machine?
भने भने मलाई भने फेकेरले भने, अनि मैले तिनलाई पाइन्टको चेन लाउनसम्म सिकाएँ मैले।
हल्ला आयो। अँ
हेर्नुहोस्, चेन यसरी लाउनुपर्छ, त्यो चेन माथि
अब हेर्नुहोस् त होपफुलजी, अब के भन्नु,
Wow wow wow.
तानिसकेपछि लक पनि गर्नुपर्छ भनेर सिकाएँ मैले।
वाउ
चेन मात्रै लाउनु सिकाउनु भयो प्रकाश दाजु कि अरू लाउनु पनि सिकाउनु भयो?
वाउ।
चेन मात्रै लाउने, पब्लिकले त चेन मात्रै लाउने, त्यही हो देखि नि, त्यही त चेन लक पनि गर्नुपर्छ माथि तानिसकेपछि भनेर त्यो डेमो समेत गरेर देखाएको हो। हेर्नुहोस् गाइस, कुरो के हो?
Don't mind, के भन्नुहोस् न प्रकाश एकचोटि डाइरेक्ट फिनिस हुने हिसाबले।
होइन, डाइरेक्ट फिनिस त अब दिव्य गाना आएको बेला मात्रै डाइरेक्ट फिनिस हो। अहिले यो त ल्याङ ल्याङ गरेर बेला त के, अब मैले त नि अब साथीभाइ यसो मलाई नै यसो गफ हाँकेर यतै बेलुकीमा मलाई यतै कम्फर्टेबल लाग्छ क्या।
अनि लक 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 गर्ने कारण
होइन, मैले साँच्चै म उतै नै बस्न सक्छु।
प्रकाश दाई, प्रकाश दाई, दाई, अनि त्यो नेचुरल पिन्चिङ नहोस् भनेर लक गर्नु पर्यो नि त।
हजुर हजुर भनेको मैले बुझिनँ। हजुर, काइन्डली रिपिट रिफ्रेस।
अब त्यो त त्यो नआयो होइन, त्यो छोड, त्यो फिनिस, त्यो फिनिस, त्यो फिनिस,
ल फिनिस फिनिस
मैले बुझिनँ, त्यो बुझिनँ, अब नबुझ।
त्यो फिनिस, त्यो फिनिस, त्यो फिनिस।
फिनिस, ल फिनिस रे, ल फिनिस भइसक्यो, डाइरेक्ट फिनिस भइसक्यो। प्रकाश दाई अर्को कुरा निकाल्नु सकियो।
अब कुरा अब तपाईँहरूले निकाल्नु, म त सुन्ने आयो, मलाई त लन्जी हुनुहुन्छ त आफै, लन्जी हुनुहुन्छ त, ए पुरा उहाँ आकाशदेखि पातालसम्मको जोड्न सक्ने लन्जी हुनुहुन्छ।
म निकाल्छु प्रकाश दाइ, ल म निकाल्छु, सबैलाई फ्रुटफुल हुने कुरा निकाल्छु। समीक्षा एकछिन म्युट नगरी त नहुँदै नहुने, म निकाल्छु सबैजनालाई ऊ हुने चाहिँ चाहिने कुरो निकाल्छु। हेर्नुहोस्, पोहोर साल तपाईँले पिकनिक जाँदाखेरि, यसपालि पिकनिक आउन आँटेकोले गर्दाखेरि पोहोर साल पिकनिक जाँदा तपाईँले अब चल्ने भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो, यसले राम्रो पर्फर्म गर्छ, एकदम गर्छ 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 भनेर तपाईँले ग्यारेन्टीका साथ भन्नुभएको थियो। साँच्चीकै त्यसपछि त्यसले राम्रै पर्फर्म पनि गर्यो। अब यसपालि चुनाव हुन्छ भनेर लगभग लगभग होला, अब फागुनमा नभए अलिकति एक डेढ महिना तलमाथि होला। अब जे भए पनि भोलिका दिनमा चुनाव आउँदैछन्, अब पार्टीहरू पनि लागिसकेका छन् त्यतैतिर चुनावको प्रचार प्रसारतिर, पक्कै हुन्छ नै हुन्छ, एक महिना होला दुई महिना होला ढिलो अथवा तोकेकै समयमा पनि हुन सक्ला। अबको दिनमा पोहोर साल पिकनिकमा तपाईँले घोषणा गरे जस्तै अब तपाईँले यसपालि कुन सेक्टरलाई घोषणा गर्नुहुन्छ ल तपाईँको आफ्नो व्यक्तिगत विचारमा? लु अब सबै माहौल राम्रो बन्दै गर्दा प्रकाश दाई, पोहोरको जसरी मिलोस् है तपाईँको बाणी।
पोहोरको पिकनिकमा जसरी घोषणा गरेर त्यही सेक्टरले एक वर्षसम्म मजाले पर्फर्म गरेको थियो। अब यसपालि तपाईँले के भन्नुहुन्छ?
यसमा क्लियर अब तपाईँले के सुन्नुभएछ, मैले चाहिँ इन्भेस्टमेन्ट सेक्टरले लिड गर्छ भने हो होइन,
ए सरी, इन्भेस्टमेन्ट, सरी हो, इन्भेस्टमेन्ट हो, र गरेको पनि हो, हो।
इन्भेस्टमेन्ट सेक्टर लिड गर्छ भने हो, त्यसले गरेको पनि हो, त्यसले गरेको पनि हो, त्यसले गरेको पनि हो। तर अब अहिले चाहिँ तपाईँले भनेको पार्सल कुरा चाहिँ कतिसम्म सत्य हो भने चुनाव फागुन 21 मा होला नहोला, एक दुई महिना पछिसम्म नि हुन सक्ने सम्भावना चाहिँ अझै छ, त्यो सम्भावना मरेको छैन होइन। त्यो भयो हो, त्यो चुनाव म्यानुफ्याक्चरिङ त्यो चुनाव भयो र फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ हाम्रो कम्पनीहरूको चाहिँ राम्रो आयो भने जुन राम्रो आउँछ तिनीहरूको चाहिँ साउनदेखि पिकअप गर्छ।
त्यो सेक्टर मैले भनिसकेँ क्या, चुनाव होला नहोला अथवा एक महिना त्यो मैले भनिसकेँ।
फ्युल छ, ड्राइभरको त्यो इन्जिनको मात्रै अलि साँचो, अलि इन्जिन अलि खराब भएको मात्रै हो, यो इन्जिनको काम भइरहेको छ। हेर्नुहोस् हाम्रा मेकानिक्सहरूले, हाम्रो सुशीला कार्कीहरू नि सिनियर मेकानिक्सहरू, अरू तिन चारजना मेकानिक्सहरूले काम गरिरहेका छन्। अब त्यो भएर सबै चिज अन्डरस्ट्यान्डिङ भएर गऱ्यो भने इन्जिन बन्यो भने ड्राइभर रेडी छन्, ड्राइभरले बिहान चिया खाएर एकदम रेडी अवस्थामा छन्, फ्युल पुरा छ, अब यो बसेर चल्न मात्रै बाँकी छ। त्यो चल्ने भनेको अहिले होइन, त्यो चैत वैशाखतिर कहिले हुन्छ चुनाव, त्यसपछि साउनमा रिपोर्ट आउनु परिहाल्यो, असार मसान्तको रिपोर्ट आउनु पर्यो, त्यसपछि चाहिँ गाडी कुद्न बेर लाउँदैन।
दाइले त समग्र नेप्सेको भन्नुभयो नि त होइन र?
सम्भव
नेप्सेको भन्नुभएको होइन, मैले सेक्टरको भनेको।
नेप्सेकै त भने नेप्से
पोहोर जसरी चुनावमा तपाईँले इन्भेस्टमेन्ट सेक्टर भन्नुभयो नि, यसपालिको सेक्टर भनेको मैले कुन देख्नुभएको छ सेक्टर भनेको? मैले मेरो प्रश्न सेक्टरलाई थियो।
अहिलेलाई नि इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरिङ मात्रै हो नि, इन्भेस्टमेन्ट म्यानुफ्याक्चरिङ हाइड्रो, त्यसमा कुनै दुई मात्रै छैन नि। Investment manufacturing hydro,
त्यस्तो तिन चारवटै सेक्टर। पोहोर जस्तो एउटालाई जुन तोकेर गजब भन्नुभएको थियो,
investment manufacturing hydro अहिले, तर category A hydro, category A hydro मात्रै।
अनि सबैजना धेरै जसो सरहरू त Okay, category hydro. अनि धेरैजना सरहरू त इन्सुरेन्सतिर चाहिँ झुकाव भएको जस्तो देखिन्छ नि त यहाँ मान्छे साथीभाइहरू ल अलिकति अलिकति मार्केटमा भिज्नुभएको सरहरू त
अब नन लाइफमा झुकाव हुनेको आफैले आफैलाई रिप भन्ने हो, लाइफमा झुकाव हुनेको त्यो एलआइसिएन, एनएलआइसिएल र एनएलआइसी तिनीहरूको चाहिँ राम्रै हुन्छ।
होइन। एउटा अहिले हामी स्क्रिप्टमा गइएन क्या सेक्टरमा भन्दाखेरि, भनेपछि तपाईँले नन लाइफलाई रिपै भन्नुभयो सिधै।
होइन, लाइफ इन्सुरेन्सको नि त्यो छ, लाइफ इन्सुरेन्सको पनि छ, तर लाइफ इन्सुरेन्सको त्यस्तो चाहिँ जसरी हामीले सोच्छौँ नि, पहिला हामीले हेर्नुहोस् तपाईँ हामीले नै एनएलआइसिएल, एलआइसिएन, यो एनएलआइसीहरू कति कतिमा देखेको तपाईँ हामीले नै हो होइन। अब त्यस्तो परिस्थिति चाहिँ अहिले किन भन्दा त्यो बेलामा उनीहरूको पुँजी कम थियो, अहिले पुँजी धेरै छ, त्यस्तो अवस्था चाहिँ अहिले तत्काललाई आउने यता सबै नसुध्रिएसम्म हुँदैन। पछि देशको सबै अर्थतन्त्र सुध्रिँदै गयो, डोमेस्टिक अर्थतन्त्र पनि सुध्रिँदै गयो, हाम्रो सबै चलायमान भयो भने चाहिँ हुन सक्ने सम्भावना छ। अब अहिले हेर्दा त के भएको छ हेर्नुहोस् त, अब देश राज्यको विकासको त्यो अर्थतन्त्र विकासको भनेको विकास बजेट हेर्ने, विकास बजेट जम्मा 16% खर्च भएको छ अहिलेसम्म, 16% खर्च भएको छ हेर्नुहोस् है। टोटल बजेटको चाहिँ 19 अरब कि 18 खरबको बजेटको चाहिँ जब त्यो 3-4 खरब चाहिँ विकास बजेट, त्यसको पनि 16 खरब मात्रै, 16% मात्रै खर्च भएको छ। त्यो चिज त हेर्नु पर्ला नि त, कि तपाईँहरू नहेर्ने खालि सर्किट बुम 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 सर्किटका सर्किट भनेर हिँड्ने भने चाहिँ अब त्यसमा त बुम बुम कि बुम बुम वा वा भन्न त म पनि सक्छु। हेर्नुहोस्, वाउ मैले भने कम्पनीले वाउ भने कम्पनी वाउ नै भएको छैन आजसम्म, आजको दिनमा नि। अब तेस्रो दिन हो त
होइन, ठिक छ, तपाईँले भनेको कम्पनीहरू राम्रै छन् त्यो, अब त्यतातिर नजाउँ। अनि आज बिहान लक्ष्मी दाजुले तिन चारवटा लाइफ इन्सुरेन्सका स्क्रिप्टहरू हेर्दाखेरि त्यो सेक्टरले चाहिँ डिभिडेन्ड दिन सक्ने,
के थियो, लक्ष्मीजी यहीँ हुनुहुन्छ, फेरि भने भइहाल्यो त, फेरि भने मैले बिर्सिन्छु के त्यो, फेरि भने भइहाल्यो।
त्यही त होइन होइन, मैले ल्याइदिन्छु त, मैले ल्याइदिन्छु उहाँको कुरा।
लक्ष्मीजी यहीँ हुनुहुन्छ, माथि हुनुहुन्छ त लक्ष्मीजी, माथि हुनुहुन्छ त लक्ष्मी,
त्यही त मैले बिहान दाइले भन्नुभएको कुरा मैले के ल्याइदिनु खोजेको भने लगभग एक
माथि हुनुहुन्छ त लक्ष्मीजीलाई नै भन्न दिनु नि, किन तपाईँ हुल्काएर भन्नु, हल्काएर हुल्काएर के भन्नु पर्यो त, म लक्ष्मीजीले भनिहाल्नु
ओके ल, हस् हस्।
डाइरेक्ट कुरो के फाइभ स्टार।
डाइरेक्ट कुरो हामीले यो अब नयाँ चारवटा लाइफ इन्सुरेन्सहरूको डिभिडेन्ड क्यापेसिटीको कुरा गरेका थियौँ होइन। एसएनएलआई आरएनएलआईको चाहिँ अब फुल क्यापेसिटी हेर्दाखेरि अब सेयर प्रिमियमहरू सबै रित्याएर दियो भने 35% हाराहारी चाहिँ एसएनएलआई आरएनएलआईले दिन सक्ने रहेछ। अब सिएलआई र आइएलआईको चाहिँ 24-25%सम्म म्याक्सिमम क्यापेसिटी रिटर्न अर्निङ र सेयर प्रिमियम जोड्दाखेरि चाडा इन्सुरेन्सको त्यो हामीले हिसाब किताब निकाले हो बिहान, त्यति हो, अर्को केही होइन। डाइरेक्ट फिनिस एसएनएलआई र आरएनएलआईको 35-36% देखियो। अनि सिएलआई र आइएलआईको चाहिँ डिभिडेन्ड क्यापेसिटी 24-25% फुल सब रित्य अरे।
हो। अनि त्यसको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी त्यति छ। अनि यिनीहरूको प्राइस आज त्यो प्राइस हेर्दा र डिभिडेन्ड क्यापेसिटी देख्दाखेरि त्यो इन्सुरेन्स सेक्टरलाई वाउ भन्न सकिन्छ कि सकिँदैन आजको दिनमा?
अँ, अब प्रकाश सर नमस्ते, म ठ्याक्कै यही केसमै कन्टिन्यू गर्न लागेँ है। रिजन के भन्नु पऱ्यो?
ए नमस्ते। ल हाम्रो स्वर्ण बदर, स्वर्ण बदरले सबै डिस्कसनहरू ट्र्याकमा ल्याउनु।
होइन होइन, म यही लन सरकै टपिक मन परेर माथि आएको खासै।
स्वर्ण बदर ल हो, त्यतैमा तपाईँ जानु, म सुनिरहेको छु, म सुनिरहेको छु, म सुनिरहेको छु।
होइन, म हजुरलाई नै क्वेसन गर्न आएको खासै प्रकाश सर। हजुर फ्री हुन्छ नि बोल्छु नि।
ल भन्नुहोस्, ल भन्नुहोस्।
होइन, अब लन सरले सही क्वेसन गर्नुभयो क्या, जस्तै अब
मैले तपाईँलाई मात्रै एन्सर गर्ने होइन, तपाईँलाई मात्रै एन्सर गर्ने होइन, मैले काने खुसी गर्ने नि होइन। मैले सबैजना हामी जतिजना छौँ हामी त्यसैको लागि भन्ने हो होइन, हामी जतिजना छौँ त्यसैको लागि भन्ने।
त्यही भएर मैले यही सोध्छु के। अँ हो
तपाईँलाई भन्ने भए त तपाईँको नम्बर पनि छ मसँग, तपाईँको नम्बर पनि छ मसँग, तपाईँसँग जति पनि कुरा हुन सक्छ, तर त्यही एक दिन भेटभाव हो त्यति होइन।
हो, त्यो कुरा छोडिदिनु प्रकाश सर, त्यो कुरा छोडिदिनु होइन। के अरे अब जस्तै लन सरले कुरा झिक्नु भएको छ टपिक चाहिँ तपाईँको चाहिँ अब लास्ट इयर हजुरले चाहिँ अब यस हजुरले नै मिलायो, कसैले मिलाउन सकेको थिएन अघिल्लो वर्षको त अनुमान त होइन। अनि एकुरेसी रेट हजुरको एकदम राम्रो थियो। अब यो इयरलाई चाहिँ तपाईँको कुन कुन सेक्टर हेर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ मलाई यो मन पर्यो टपिक डिस्कसन है। अनि तपाईँले यसपालि चाहिँ कुन कुन सेक्टर भन्नुभयो प्रकाश सर? तिन चारवटै भन्नुभयो कि जस्तो माने मैले सुन्दाखेरि त।
क्लियरली भनेको छु, इन्भेस्टमेन्ट सेक्टर, हाइड्रो र म्यानुफ्याक्चरिङ, र हाम्रो लजीले सम्झाउनु भयो इन्सुरेन्स पनि, लाइफ इन्सुरेन्स चाहिँ हो र त्यसमा जोड दिएको।
अब चार पाँचवटा सेक्टर चलेपछि त अब नेप्से नै ठुलै बढ्ने भयो क्या त्यसो भए त। अब चार पाँचवटा सेक्टरमा उछाल आउने हो भने त नेप्से त थामिन नसक्नु पो हुन्छ त प्रकाश सर।
उछालै चाहिँ भने चार पाँचवटा सेक्टरका सबै स्क्रिप्ट भनेको छैन मैले, सेलेक्टेड स्क्रिप्ट मात्रै भनेको छु।
ए, अझै पनि नेप्से चाहिँ तपाईँको चाहिँ हामीले पहिला पहिलादेखि जस्तो बुल देख्न चाहिँ नपाउने हो। अब त्यही पर्टिकुलर स्क्रिप्ट दुई चार स्क्रिप्ट मात्रै चल्ने नै हो भनेपछि अब फेरि पनि
त्यो चाहिँ यो चुनाव नभइन्जेलसम्मको लागि, चुनाव भएर राम्रो तरिकाले चुनाव भयो, राम्रो तरिकाले हाम्रो नयाँ सरकारहरू गठन भए, अलि नयाँ फेसहरू आए, तिनीहरूले चाहिँ संविधान संशोधन सम्बन्धी कामहरू गर्न थाले।
के
त्यस्तो भयो भने चाहिँ अलिकति, अनि यो कम्पनीहरूको रिपोर्ट नि राम्रो आउँछ असारमा। कम्पनीहरूले त लाइफ इन्सुरेन्स कम्पनीहरूको त उनीहरूको त राम्रै छ नि, आजको दिनमा पनि राम्रो छ नि होइन, उनीहरूको पर्फर्मेन्स खराब भएको छैन। खालि नन लाइफको मात्रै त्यो भने त्यो क्लेम सेटलमेन्टको कारणले भए हो, उनीहरूले पोहोर परार प्रिमियम ल्याएको थियो, अहिले तिर्नु पर्यो, त्यति नै हो फरक। नन लाइफले पोहोर परार प्रिमियम त यत्तिकै लिएका थिए नि त, त्यही सबै यो नन लाइफको इन्सुरेन्सको प्रिमियम त मैले पनि त तिरिरहेको छु प्रत्येक वर्ष 8-9 हजार तिरेको छैन, तर त्यो त खाएको खाएको खाइ पारिरहेका छन्, तिर्नु त परेको छैन मलाई त।
भनेपछि प्रकाश सर भनेपछि बिएफआई चाहिँ हामीले अहिले चाहिँ वाच लिस्टमा नराख्दै राम्रो हो र?
बिएफआईलाई त अहिले त म रिपोर्ट नसुध्रेसम्म म चाहिँ वाच लिस्टमा राख्दिनँ।
मैले
रिपोर्ट सुध्रिनुपर्छ, रिपोर्ट सुध्रिनुपर्छ।
सुध्रेपछि त प्राइस बढ्ला नि त फेरि प्रकाश सर, कुरो के हो? नसुध्रिँदै किन्ने हो कि सुध्रिसकेपछि किन्ने हो हामीले खास?
अब सुध्रिन्छ भने ग्यारेन्टी दिनु पर्यो नि त, फेरि सुध्रिन्छ भने ग्यारेन्टी दिनु पर्यो। सोध्नु पर्यो तपाईँले, नेपाली कागज लेखेर दिनुपर्छ।
होइन होइन, ग्यारेन्टी त कसरी दिने र? एउटा कुरो चाहिँ के थाहा छ मलाई भन्दाखेरि अब ब्याङ्कै डुब्न थाल्यो भने त अब देशै सकिन्छ भन्ने बुझेको छु मैले प्रकाश सर, यति चाहिँ बुझेको छु। ब्याङ्क डुब्दै डुब्दै जाने हो भने चाहिँ अब देशै सकिने हो। त्यसपछि त कुन सेयर के भन्ने र त्यसपछि त कुन सेयरको गफ गर्ने होइन?
भनेर मैले त्यसरी देशै सकिने भनेर म त्यति पेसिमिस्ट भएको छैन, हेर्नुहोस्, त्यति पेसिमिस्टिक छैन।
पनि प्रकाश सर,
पख्नु न, म यो कुरा सकिहालौँ नि।
अनि म अप्टिमिस्टिकै छु। अब यो केही न केही अहिलेलाई तत्काललाई ऊ परे पनि अब यो बिस्तारै बिस्तारै हामी नेपालीहरू हाम्रो दिमाग सानै छ, हामी एकछिनलाई पहिला नै हामीले यस्तो यस्तो देखेकै हो, भूकम्प बेला नि योभन्दा नि गहन परिस्थिति भने विषम परिस्थिति देखेकै थियौँ, त्योबाट नै हामीले रिगेन गरेर आएको हो। हेर्नुहोस् होइन, लेटेस्ट देखेको, त्योभन्दा पहिला त मैले नि खासै अरू केही 62 सालको एक फेर देखाएको हो, अरू त्यस्तो देखाएको छैन मैले नि। 48 सालको देखाएको हो, 36 सालको देख्दा अब यी सेयर एक किता पनि थिएन, कुरो सकिहाल्यो। मैले मेजर देखेको भनेको त्यही 48 र 62 ए त्यस्तो त्यस्तै बेलाको हो हेर्नुहोस् होइन। अरू त्यस्तो राजनीतिक घटनाक्रम मैले देखाएको छैन, म सम्झिन्न, त्यसको नेप्सेमा इम्प्याक्ट के पर्यो मलाई थाहा पनि छैन हेर्नुहोस्, सोध्नु मात्र होइन। अब 48 सालकोले चाहिँ एक फेर कोसिस गरेको हो। अब त्यो बेलामा फेरि अब त्यो बेलाको र यो बेलाको कन्टेक्स्टहरू आकाश पाताल फरक छन् क्या हेर्नुहोस्। त्यो बेलामा 50 करोड थियो ब्याङ्कको पुँजी, अहिले 50 अरब छन् हेर्नुहोस्, अर्थात् 30 अरब छन्, 40 अरब छन्, ती 20 अरब छन्। त्यो बेलामा ब्याङ्कको पुँजी 50 करोड थियो हेर्नुहोस्। 50बाट 2 भयो, 2बाट 8 भयो, त्यो बेलामा बुल आएको हो। अब त्यस्ता त्यस्ता चिजहरू पनि हामीले हेर्नुपर्छ। खालि बढ्छ कि बढ्छ, बढ्छ कि बढ्छ भनेर मात्रै हुँदैन क्या। भाउ त्यो बेलामा यति थियो, त्यो बेलामा स्ट्यान्डर्ड चार्टरको भाउ चाहिँ 9000 थियो, अहिले 500 छ भनेर हुँदैन। त्यो बेला स्ट्यान्डर्ड चार्टरको 9000 हुने बेला पुँजीभन्दा जम्मा 2 अरब थियो त, आज पुँजी 10 अरब छैन, 5 टाइम्स बढाएको छैन। त्यो चाहिँ किन बिर्सिनुहुन्छ तपाईँहरूले?
होइन चार्टर त
त्यो बिचमा लिएको बोनस र उहरू किन बिर्सिनुहुन्छ त्यो चाहिँ?
होइन, त्यही अनुसारको बिजनेस पनि त गर्दै गयो, त्यो कुरा आफ्नो ठाउँमा छ प्रयास। अहिले पनि स्ट्यान्डर्ड चार्टर त तपाईँको बढिरहेको छ त, 610बाट 665 पुगेको थाहै पाइएन होइन, बढेको बढै छ, बढेको बढै छ।
हो हो हो
स्ट्यान्डर्ड चार्टर त घटेकै छैन कति दिन भयो होइन, मैले हेरिरहेको छु यसलाई, मैले घटेकै छैन यो होइन, बढ्न त बढिहाल्छ यो प्राइसको।
हो हो हो।
भनेपछि बिएफआइसलाई चाहिँ अहिले हजुरको वाचमा छैन भनेर बुझेँ मैले होइन, भने छोटकरीमा।
समरीमा त्यही बुझ्यो हुन्छ।
अब हजुरले चाहिँ के एनपिएल अझै पनि एनपिएल
तर मेरो वाच लिस्टमा हुनु नहुनुले फेरि केही फरक पार्दैन बिएफआईलाई।
बिएफआईले त पार्दैन कि होइन, एक्सपिरियन्सले हजुरको एक्सपिरियन्स फरक छ नि त फेरि। अनि यो एनपिएल के अब सुधार हुँदै जाने देख्नु भएको छैन अहिले अझै भनेपछि? ओहो, भनेपछि त एडिबिएलको पनि बोनस नखाइकन पक्लकै भयो अस्ति
पक्लकै पाऱ्यो त, पक्लकै मलाई नै फक्लकै पारेछन् हेर्नु। आम्सो छ, एडिबिएल छ हेर्नु, मलाई नै फक्लकै पारेछन्।
भनेपछि
अब घाटामा के बेच्ने भने नबेचे हो सोनु मतलब।
ल हेर, ल हेर। अनि ल ठिक छ, भनेपछि अब ब्याङ्क चाहिँ राख्नु भएको छ खातामा, तर खासै अप्टिमिस्टिक हुनुहुन्न भनेपछि यति बुझेँ मैले।
अब त्यो घाटा परेछ राख्नै पर्ने भएर राखे मात्रै हो क्या, राख्न नपर्ने चिज त एभरेस्ट त जय नेपाल लाल सलाम गरिसकेको छु त मैले।
अब हाइड्रोमा हामी कुनमा फोकस हुने त प्रकाश सर? अब के एसएसपिसीमा हो?
क्याटेगोरी ए एसएसबिसी, एसएसबिसीमा गरे नि हुन्छ, मेनमा गरे नि हुन्छ, मेनमा गरे नि हुन्छ।
होइन, अब त एक नम्बरबाट सुरु गर्दा त ल हेर, एक नम्बरबाट सुरु गर्नु न प्रकाश सर, एक नम्बरबाट सुरु गर्नु न।
अब एक नम्बर त मसँग जुन हुन्छ त्यही नै हुन्छ हेर्नुहोस्।
होइन, तर यसपालि तर सबलाई प्रुभ गरेको चाहिँ हो, सास एक नम्बर भएर देखायो नि प्रकाश सर, त्यो मान्नु चाहिँ मान्नुहुन्न?
हो देखायो देखायो त आज नै अझै नि अर्को पटक ऊ बेलामा देखाउँछ, त्यो जुन बेलामा यसो राइट साइड आउने त्यो बेलामा देखाउँछ, त्यो बेलामा देखाउँछ।
अनि राइटमा देखाउँछ, राइटमा देखाउँछ, राइटमा हो। अहिले एनआरएन सानो आरएन एनआरएन जस्तो भन्छ प्रकाश सर, बोनस पनि ग्वाममा दियो, अब राइट पनि अन the way ग्वाममा।
हो।
हेर्नुहोस् त, दुवै हातमा लड्डु।
अब देखाए, अब जे देखाएछ त्यही भन्ने त हो नि।
तर इली सिली भन्दा चाहिँ तपाईँको मैले रोजेकै त्यही आरएनएल र सनलाइफै राम्रो देखियो, अब्बल देखियो प्रकाश सर, त्यो चाहिँ हो रहेछ। अझै पनि छैन, ढुकुटीभरि पैसा छ। अब आरएनएललाई भन्न त म छोडेँ, अब सनलाइफ चाहिँ हो कि हो कि। अब हाम्रो सतीश दाजुले पनि बोनस खाएको हो क्या अरे, यसको बोनस राइट के के खानुभएको छ? सतीश दाजु हुनुहुन्छ कि हुन्न यहाँ? हुँदैन रहेछ ल। ए पवन सरको कुरो थियो नि साँच्चै, के थियो पवन सर?
के थियो भने तपाईँले बोल्न दिनुभयो धन्यवाद होइन, मैले बोलिहालेँ। यो के हो सोनमजी यार, तपाईँ ब्याङ्कतिर जानुभयो अगाडि पनि हेर्नुहोस्, 2 वर्षतिर मान्छे हाइड्रो बेचेर ब्याङ्क जाने, फेरि यता आउने, यो अहिले अप्ठ्यारो छ हौ सोनमजी यार। तपाईँलाई मैले हिजो छ्यास मेसेज पनि गरेको थिएँ त्यो
हो, अब म चाहिँ अलिकति चकचक पोर्टफोलियो कम भएको छ क्या पवन सर मेरो अहिले।
दिउँसो ब्याङ्क।
म चाहिँ अहिले ब्याङ्कतिर टिल्टेड छु, मेरो चाहिँ अलिक फरक छ। अरूले चाहिँ बिएफएस नभन्दै गर्दाखेरि म चाहिँ बिएफएसतिर छु है, अलिक बढी फोकस चाहिँ मेरो अहिले। अरू भनेको एकदम नगन्य रूपमा हो, अलिअलि क्याचाकुचुक भइरहेको छ होइन। ट्रेडिङ त अब तपाईँको 100-200 किताब भइरहेको छ। म चाहिँ अलि अप्टिमिस्टिकै छु। म चाहिँ अलिकति अब यो कमर्सियल ब्याङ्क एक लट फेरि चल्छ र राम्रै चल्छ भन्नेमा छु म चाहिँ होइन। यसपालि अब चल्यो बजार थाम्ने नै यसले जस्तो लाग्छ मलाई चाहिँ, अलिकति चलायमान बनाउने नै। लेट्स चाहिँ म त एकदमै फोकस, म एकदमै त्यसमै फोकस छु, कमर्सियल ब्याङ्कमै फोकस छु म चाहिँ। अब त्यहाँ अहिलेको जुन तरिकाको
लामो टाइम फ्रेमको लागि त ठिक छ अलिकति, तर लामो समय अलिकति पर्खिनुपर्छ सोनामजी, अरू त त्यस्तै हो।
म त अलिकति कुर्छु नै भनेर बसेको अहिले। अलिक धेरै चकचक गर्दाखेरि अहिले खासै पैसा कमाउन गाह्रो भइरहेको देखिन्छ अहिले पैसा कमाउन होइन। तपाईँको चाहिँ 10-20 रुपियाँ 20-30 रुपियाँमै फाल्नेले क्विक गर्न सक्नेले सक्यो, नभए ट्रेडिङ गर्न चाहिँ अहिले पछिल्लो समय गाह्रो देख्यो। अब एनआरआइसी अब मैले त्यो 30-40 40 रुपियाँ खाएर नफालिदिएको भए त्यो मैले बेचै नपाउने रहेछु हेर्नु त। त्यस्तो 1300 कम्पनीमै 40 रुपियाँ खाँदै फाल्नु परेको छ 2-3%मा होइन। यस्तो छ अवस्था, गाह्रो भइरहेछ कि ट्रेडिङ गर्न अहिले गाह्रो भइरहेछ। अनि उधारो लिएर तपाईँको
भने सोनम बहादुर अब यसमा सोनम बहादुर यसमा ए रेकर्डिङ नगर्नु न, ए अब इभिनिङको साँझको यतिकै कुराहरू यहाँ रेकर्डिङ गर्ने भने चाहिँ रेकर्डिङ नगर्नु न, त्यो इको चाहिँ तपाईँले अफ गर्नुहोस्।
इको आएको हो, इको आएको हो।
अब यसमा ब्याङ्क, अब ब्याङ्क नहुने, खातामा टिएमएस नहुने मान्छे धेरै कम होला हामी होइन। अब ब्याङ्क धेरै थोरै, अब कति बाध्यतावश हामीसँग छ, मसँग छ नि ब्याङ्क, तपाईँहरूसँग भन्दा धेरै नै होला नि छ। अब कति बाध्यतावश बसेछ, कति इच्छाले बसेको छ, कति केले बसेको छ, अब हुँदै नहुने, अब सबै घाटा परेर बसेको छ। अब फोर्स्ड इन्भेस्टर कि के भन्छ क्या त्यसलाई, फोर्स्ड इन्भेस्टर के भन्छ, त्यस्तो छ। अब नभएकै होइन, अब धेरै थोरै सबै छ। अब तर बिस्तारै घटाउने क्रम चलिरहेको छ। अब एसबिआई नै घटाइदिन्छु होला म, होइन। एसबिआई नै अहिले यो डिभिडेन्ड लिएपछि हटाइदिन्छु होला, सानीमा हटाइदिइसकेँ। अब म कहिले पनि फर्किँदैन होला सानीमा। अब पिसिबिएल हटाउन पाएको छैन, हेर्नु हटाउन पाएको छैन। अब यसको डिभिडेन्ड डिक्लेयर अब यत्रो एक वर्ष राखिसक्यो, अब दुई चार दिन कुरौँ न त, झ्याक्क लाएर 10% भनिदियो भने त यसको भाउ त बढिहाल्छ त। 10% मलाई 268 पुगिहाल्छ, भइहाल्यो। अहिले 252 55 छ, 57 58 पुगिहाल्छ, त्यो 68 पुग्यो भइगयो मलाई होइन।
त्यो त फेरि एलएसएलले दिएको छ, एनबिएल पनि घटेर आएको छ, त्यो पनि राम्रो छ ब्याङ्कजी। ए सस्तोमा 10%,
के को
एलएसएलले 10% दिएको होइन बोनस,
एलएसएल त राम्रै छ त, एलएसएल नै मसँग अड्केर बसेको थियो, ठिकै छ त एलएसएल। मैले त्यही भएर चुप्पै लाएर बसेको छु,
त्यो ठिक छ है। त्यसले चाहिँ बोनस बचाउँछ नै, कुन चाहिँले बचाउँछ त्यो यस्तो साइडवेजमा कुन चाहिँ
म चुप्पै लाएर बसेको छु त। मैले एलएसएलमा केही भने चाहिँ आफूसँग छ, अब के राम्रै डिभिडेन्ड राम्रै डिक्लेयर गरेको छ, 10% बोनस भनेको छ, अब राखिदियो भने अर्को वर्षसम्म त 240 250 कसो नपुग्ला त, यो 10% खाएर पनि के बोनसहरू खाएर पनि कसो नपुग्ला त भन्ने छ क्या, मलाई पनि छ त्यो चाहिँ छ।
900 बेच्ने
अब किन चकचक गर्नु पर्यो त यसमा मलाई, अब बसिरहेको छ, घाटा परेको छैन।
900 बेच्नुहुन्छ त्यो।
त्यो त परिवर्तनजीले हो, 900मा कतिमा बेच्ने भने त परिवर्तनजीले हो त्यो त, मैले होइन है, त्यो भने मैले होइन, परिवर्तनजीले। यहाँ परिवर्तनजी यहीँ हुनुहुन्छ, जेएनजीको रूपमा प्रस्तुत हुनुभयो। परिवर्तनजी कुरो के हो परिवर्तनजी? ल I stop.
हिजो आइएमएफको तपाईँको त्यो उसले गर्दा पनि अडिट गर्दा अझै एनपिएल त घटेर पायो क्या, त्यो ठिक छ। हेर्नुहोस् माल पनि डिभिडेन्ड घोषणा गरेको हेर्नुहोस्, त्यो माल ठिक रहेछ। हेर्नुहोस् मैले ब्याङ्क मध्येमा देखेको।
त्यो इन्टरनेसनल अडिटमा पनि भनौँ न, अब
अहिले तपाईँले
इन्डिपेन्डेन्ट ल पाउनु न, म यसैमा एउटा छोटो क्विक कमेन्ट गरिहालेँ। अब यस अब हिजोको उसमा चाहिँ अरू सबैको चाहिँ धेरै थोरै जति भएर नि बढ्ने, एलएसएलको चाहिँ घट्ने भनेको त अब एकाउन्टेन्ट त्यो चार्टर एकाउन्टेन्सीको सुन्नु सुन्नु, चार्टर एकाउन्टेन्सीको त
प्रकाश सरको चाहिँ बैतडनी गर्दाखेरि पनि मैले चाहिँ 980मा बाह्रसिँगे ल्याएर खुवाउँछु भनेको छु।
त्यो होइन परिवर्तनजी, हेर्नुहोस् है। अब कुरा के भने तपाईँले एलएसएल म तपाईँ 900 कतिमा बेच्छु भन्नुभएको छ, अब त्यो चाहिँ अब 900मा त बेच्नु होला नबेच्नु होला, बैतरनी तपाईँको होला मेरो होला कसको पहिला होला त्यो भिन्नै कुरो। तर अहिलेलाई चाहिँ मैले खालि के भन्नु खोजेको टेक होम मेसेज चाहिँ के भने इन्टरनेसनल अडिट गर्दा पनि त एलएसएलको त त्यति नराम्रो त रहन्छ नि त अडिट रिपोर्ट त।
ल हाम्रो नेपालको तर पढाइ त चार्टर एकाउन्टेन्सी त जहाँ पढे नि एउटै त हो। इन्टरनेसनल चार्टर एकाउन्टिङ फर्महरू नेपालको पनि त्यही हो, इन्डिया
जम्मैले पढ्ने त मुम्बईमा त हो नि, मुम्बईमा त हो नि प्रकाश, दिल्ली मुम्बई सबैले पढ्ने, हाम्रो आँखा मुलामी हुने तिनीहरूले पढायो भने कहाँ पढायो,
सबै नेपाल इन्डिया बङ्गलादेशकाले पढ्ने त्यही हुन् के, सबै नेपाल इन्डिया बङ्गलादेश यी सबैले पढ्ने त्यही हो, सबैले पढ्ने त्यही हो, पढेको त्यही हुन् तिनीहरूले होइन।
त्यही त हो नि।
ज्ञानको कमी भएर होइन नि रिपोर्ट आएको भनेको, रिपोर्टमा बदमासी गरेका छन् कि भनेर मात्रै हो।
अब
त्यो त तथ्य
हो ज्ञानको कमी त्यो रिपोर्ट नराम्रो आएन हो, एकदम सही कुरो भन्नुभयो यो चाहिँ बाबाजीले, एकदम सही कुरो भन्नुभयो।
एकदम सही कुरो हो। नेपालीलाई हामीले नेपालीलाई विश्वास गर्दैनौँ त, स्मार्ट छन् सबै, त्यही भएर।
त्यो ज्ञानको कमी छैन नेपालको चार्टर एकाउन्टेन्टमा, ज्ञानको कमी छैन। हेर्नुहोस् छ, ज्ञान प्रशस्त छ, उनीहरूले पढेका, उनीहरू डिस्टिङसन ल्याएका छन्। तर यहाँनिर अब फेरि सेकेन्ड कम्पोनेन्ट हेर्नु पर्ला। कुरो चाहिँ यो गाइज अब तपाईँहरूको सुन्ने हो, म त एकछिन अब थकाइ लाग्यो, दिएको छ दिएको छ, एक कुरो दिएको छ।
तर पछिल्लो समय पवन
यहाँ माथि बसेर नि, यहाँ माथि बसेर भन्दै गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि हेर्नुहोस् है, भगवान् कसम एक त छैन। हेर्नुहोस् ब्याङ्कको सेयर अहिलेसम्म पनि। अघि मैले सरलाई पनि, हाम्रो सोनम सरलाई पनि, तपाईँ किन यति हतारिनु भयो यतातिर, 2 वर्ष अगाडिदेखि धेरै मान्छेहरू जाँदै आउँदै गरेका छन् भने त्यो 220-30तिर चाहिँ तपाईँको 10% ज्ञामे दिएको छ, एनपिएल पनि ठिक छ। त्यो चाहिँ यतिको बेलामा यस्तो बजारमा चाहिँ ब्याङ्कै किन्ने हुँदा चाहिँ त्यो चाहिँ एउटा राम्रो अप्सन छ है सरहरू भन्ने कुरा चाहिँ हो है। हेर्नुहोस् अब मैले छैन भने पैसा छैन, म चाहिँ माउन्टेन इनर्जीको 20% खाएर बसेँ हजुर। सर के सर को बोल्दै हुनुहुन्थ्यो?
पवन सर,
हजुर हजुर भन्नु न।
अब ब्याङ्क चाहिँ अब यस्तो भयो तपाईँको चाहिँ, अब मैले खास गरी चाहिँ पैसा सेभ गर्न गएको ब्याङ्कमा नढाँटी भन्नुपर्दा चाहिँ अब ट्रेडिङ मैले त्यतापट्टि त्यो पैसा लिएर आएर सबै पोर्टफोलियो सेटमा हाल्यो भने हाइड्रोतिर अरूमा हाल्यो भने चकचक गरेर बिगार्छु भनेर एउटा मेरो पहिलो कुरा चाहिँ होइन, चकचक गर्ने बानी छ, म चकचक गर्छु बिगारिहाल्छु भनेर ब्याङ्क किने एउटा कुरो चाहिँ। दोस्रो कुरा अर्को के हल्ले पनि पक्कै पनि स्टडी गर्नुभयो होला पछिल्लो समय हेर्नु होइन, यो 17-18 ब्याङ्क कतिवटा 18 कतिवटा ब्याङ्क छ होइन, 18-19वटा ब्याङ्क छ होइन, 19वटा ब्याङ्क छ होइन। त्यो मध्ये तपाईँको हेर्नु न 12-13वटा तपाईँको त राम्रै एकुमुलेसनै भएर बसेको ब्याङ्कहरू छ कि, तपाईँले पनि हेर्नु होला होइन, हेर्नु होइन, यो 13-14वटा ब्याङ्क त मजासँग किनेरै राखेको छ, प्रतिदिनै तपाईँको दिन प्रतिदिनै किनिरहेछन् किनिरहेछन्। त्यो तपाईँको चाहिँ हलचल मात्र नआएको, खासै त्यस्तो मुभ ल्याउनु नखोजिरहेछन् होइन, राइट टाइम कुरेको हो कि अथवा अझै एकुमुलेसन नपुग्या हो। त्यो ब्याङ्क चाहिँ हेर्नु होला होइन, ब्याङ्क चाहिँ मजाले किनिरहेछन्। अब अर्को कुरो चाहिँ मैले फेरि माथि पनि परिनँ कि म तलै आएर किनेको मैले चाहिँ। अब अस्तिको लटमा तपाईँको त्यो अस्ति नेप्से 3000 जाँदाखेरि मैले एक लट बेचेको, पोर्टफोलियो सबै बेचेरै बस्यो, त्यसलाई क्यासमा थियो। पछि मैले चाहिँ अनि तल आएर अनि किनेँ होइन, म चाहिँ ठिक ठाउँमै छु, 2-4 रुपियाँ तलमाथि भयो हो, छपक्क राखिन्छ। अब यहाँ 6 महिना पाल्न के गाह्रो, अब असारमा बढिहाल्छ, अहिले नबढे पनि। अब पुसको आश चाहिँ अब मर्दै मर्दै गयो होइन, पुसको आश चाहिँ मर्दै मर्दै गयो हो, असार साउनै हो, त्यति बेलासम्म होल्ड गर्न सकिहालिन्छ, समस्या छैन।
ठिक छ, अब यतिखेरै किन्ने पनि बेला भएको होला भने चाहिँ, तर अलिकति किन भन्दाखेरि बजारमा पैसा आइरहेको छैन। हेर्नुहोस् सानोतिनो पैसाले अब त्यत्रो चाहिँ सेक्टरहरूलाई छैन, अब तत्कालको लागि भन्दा पनि अब आइहाल्यो भने त आइहाल्यो, माहौल बनिसकेपछि आउला, अलिकति समय त कुर्नुपर्छ, त्यही हो, अलिकति लामो टाइम लाग्ला भनेर। हुन त 2 वर्ष अगाडि पनि धेरै सरहरू यहाँ पनि कति सरहरू उता हाइड्रोहरू बेचेर ब्याङ्कतिर जानुभयो, त्यस पछाडि एक वर्ष अगाडि पनि धेरै गर्नुभयो, त्यस पछाडि त्यो ब्याङ्कको जहाँको त्यहीँ अझै तपाईँको त्यहाँबाट गाह्रै गाह्रै बनाएको छ कि, अनि कुन बेला त झुक्याउला, समय चाहिँ लाग्छ, अलिक धेरै गर्न सकिँदै सकिँदैन भन्ने कुरा हो।
यो बन्दीपुरले अहिले यो सेकेन्डरी मार्केटमा कारोबार मात्र भएर पनि अर्ब पैसा लगेन र यसले लग्यो होला, लगेन, लग्यो जस्तो लाग्छ मलाई होइन, अर्ब त लग्यो होला यसले पनि। ए समस्या पैसा त हेर्नु न, 7 अर्बबाट सिधै तपाईँको 5 अर्ब कति आयो, 5 अर्ब आयो आज, आएन होइन, 5 अर्ब नि आएन। त्यही माथि तपाईँको म्याचिङै बढी छ आज, युएमएसएल पनि म्याचिङ छ बढी नै होइन, म्याचिङ मात्रै गरेर पनि तपाईँको 5 अर्ब पुऱ्याउनु सकिरहेको छैनन् होइन।
सबै उधारै उधारो हो। अब यो स्टप लस खाने, त्यो स्टप लस खाएपछि 5% जाने, त्यहीँ ठेल्ने, फेरि उधारो किन्छन्, फेरि स्टप लस खाने, कारोबार यस्तै मात्रै भइरहेछ अहिले। पैसा पैसा मरु ढेवा मरु। ए अब उधारो हिजो उफ्री उफ्री किनाइहालेँ, किनाइसकेपछि अब मङ्गलबार खाता मगाउँछ, कुर्छन्, किता गन्छन्, त्यसरी कारोबार गरिरहेछन् अहिले यहाँ।
ए खतरा एनालाइसिस यार।
यस्तोमा तपाईँको ट्रेडिङ गरेर पैसा कमाउनु कति गाह्रो कति।
हो, क्या खतरा एनालाइसिस।
त्यो के भन्छ अब हाम्रो धेरै हाम्रो बिजनेस टाइगरहरूकोतिर कता सिबिआईको छापा कता कति के के भन्ने पनि न्युज आयो। अब त्यो सँगसँगै अब धेरै कुराहरू छन्, पार्टनरहरू धेरै छन्, कता कता त्यो एउटा बिचमा तरङ्ग पनि होला हो यो बजारमा अहिले। त्यसरी ठुला लगानीकर्ता अब संस्थागत लगानीकर्ताहरूको त के छ कता के हो, जो अब हामीले तिनीहरूलाई अप्ठ्यारो अपरेटर भने पनि अथवा अलिकति पैसावाला पार्टीहरू भने पनि त्यो अलिकति राजनीतिक ऊ पनि भएर पनि होला, अलिकति त्यो पनि नआएको हो कि। कमेन्टतिर त डेन्जर लेख्दै हुनुहुन्छ सरहरू यार तपाईँ।
ए कमेन्ट गर्नेले बोल्न सक्दैन कि, कमेन्ट त मैले त पढ्दै पढ्दिनँ कि, झन् बेलुकाको समयमा त कमेन्ट पढ्ने नै होइन, यो समयमा त राम्रो फिल्टर आउट गर्ने हो,
शुक्रबार पनि झन् नपढ्ने होइन।
अनि त्यो त पढ्ने नै होइन नि। यहाँ तपाईँको बोल्न त्यो मान्छेले बोल्न बोलाउनु त बोल्नै सक्दैन नि, लतपतिरहेको हुन्छ, जिब्रै लडबडिरहेको हुन्छ होइन। नलडबडायो भने तपाईँको त्यो मान्छेको त्यत्तिकै मानसिक सन्तुलन ठिकै हुन्न क्या। त्यस्तोलाई त एउटा कुनामा लगाएर प्रोफेट दाजुले तलाउँछ त्यस्तोलाई त। त्यस्तो मान्छे
तपाईँलाई पढ्न अल्छी लाग्यो होला, म पढेर सुनाइदिन्छु।
प्रोफेट दाजु,
दाँत हुन्छ क्या
तपाईँलाई पढ्न अल्छी लाग्यो, लामो रहेछ कि कमेन्ट पनि एकदमै
प्रोफेट दाजु
गर्मी महिनामा चाहिँ भुइँमा सुत्दा नि हुन्छ।
लामो रहेछ, पढ्न कहिलेकाहीँ अल्छी पनि लाग्छ। सिटिजन ब्याङ्क किनेदेखि सोनाम भाइको मैले कुण्डली हेरेको, भाइको सेयर बजारको
परेन परेन लन्च परेन, त्यो परेन के प्राइभेट देखि त्यो झन् पढेको पढे गर्छ के,
खड्को देखेको छु भन्नुभएको रहेछ। अब ए
परेन हो परेन। त्यो लेख्यो भने नि, त्यो पढ्यो भने झन् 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 लेख्न थाल्छन् कि मान्छे। पुच्छ यहाँ तेरिका बनाउँछ मलाई। यहाँ त्यही मान्छे यहाँ खेतो खनिरहेको हुन्छ, त्यसले मलाई डिएम प्राइभेट मेसेज पठाएर भाइ के हो भनेर मेसेज पठाउने यहाँ कतिजना छन् त्यस्ता मान्छे।
सर कुन
त्यो कमेन्ट नराम्रो कमेन्ट लेख्ने मान्छेको म प्रोफाइलमा जान्छु, मेसेजमा त हिस्ट्री बसेको हुन्छ नि, मेरो पुरानो आइडी हो, हिस्ट्री बसेको हुन्छ, हिस्ट्री हेर्छु म त्यो मान्छेको के लेखाएर चाहिँ मलाई पहिला भनेर। त्यो मान्छेले सोधिरहेको हुन्छ, भाइ यो के गरौँ त्यो गरौँ, भाइ भाइ यो किन के, त्यो पहिला त्यो सोधेको छ त्यसले मलाई होइन, पैसा कमा पनि छ, पैसा कमा पनि छ, अनि अहिले कहाँ खाएर अहिले केमा फसेको हुनसक्छ।
हजुरको मोबाइलमा टाइम मिलेको छ?
अब त्यो एन्जाइटी हुन्छ, स्ट्रेस हुन्छ, निकाले मात्रै हो कि।
41 भनेपछि 49।
एक एकको मलाई पर्सनल मेसेज के देखाइदिनु होइन यहाँ,
टिभीमा चाहिँ 49। के डिफ्रेन्ट?
त्यस्तै हो। समय समय की बात है, समय समय की बात।
मन तातो पानी खाऊ त। अघि नै खाएको ल, एक गिलास मन तातो पानी अहिले देखाउ त, सुत्ने बेला नखाउ त। ल बाबालाई एक गिलास म
ब्याकग्राउन्डको आवाज सुन्नु तपाईँ बोल्यो कि
गर्नुपर्छ एक दिनपल्ट।
बाबा तिमी।
हरियो टिका लगाएर बस्नेहरू कोही बोल्दैन हेर्नु यहाँ च्याट देखेर हुन्छ लन्जी।
होइन, म मात्रै बोलेको त एक मैले मेरै मात्रै शब्द स्वर सुन्न पनि त मान्छेलाई त कति बोलेको यो भन्ने हुन्छ नि त पवनजी। मै मात्रै बोलेको बोलेको छु, त्यो पनि त राम्रो होइन।
सबै त के सुन्नु मजा आउँछ यार लन्च ऱ्याप स्याप यार।
त्यो त हुन्छ होइन। यस्तो मार्केट कारहरू या यस्तो फ्राइडे स्याटरडे यस्तो हुँदाखेरि ब्रेक चाहिन्छ, हिजो त ब्रेक चाहिँदैन नि, जति पनि टपिक निस्किन्छ नि त हिजो आज त मार्केट छ त्यो हो। अब फ्राइडे स्याटरडे ल नि त मन भुलाउन त यसो हा गरौँ, बाहिरको टपिकको कुरा गरौँ भन्दाखेरि त्यति बेला आउँछ माहौल। सधैँ त भन्नु भने त मलाई कुटिहाल्छन् नि फेरि।
नयाँ पुगेको छ भने यसो दिन सक्ने दिन सक्ने ठाउँमा हेर्नुहोस्।
लक्ष्मी दाजुलाई अघि यहाँले क्वेसन सोधेको सोधे हुन्छ, दाजु बिजी हुनुहुन्छ के अरे, कमेन्ट पनि हेर्नु भएन।
लक्ष्मी दाइले भन्दै हुन्थ्यो।
लास्टमा बोल्नु नि।
होइन, अघि एकजना मलाई भनिदिनु न, मेरो सुत्ने बेला भयो कि कता काममा कता एकदमै बिजी हुने भएँ। एचएलआईको हजुरलाई त्यो हेर्नुभएको छ अथवा अहिले हेर्न मिल्छ कतै भने डिभिडेन्ड क्यापेसिटी कति छ त्यति हेरिदिनु न प्लिज भनेर एकदमै रिक्वेस्ट गर्नुभएको थियो तिन चारवटा कमेन्टमा एचएलआईको। अब यस अलिकति फुर्सद छ भने भनिदिनु नि।
ठिक छ, एनएलआइसी एलआइएन कुन कुनले दिएको छैनन्, जस्तै अर्को पनि छ नि एनएलआइसिएल। ल हेरौँ आज, अघि बिहान तिन चारवटा भनिहाल्नु दाइले। एसएलआईको 7-8% दिन सक्छ भनेर एकजना सरले लेख्नुभयो। अलिक कुरो चाहिँ अलिक यसो अथेन्टिक जस्तो आओस् ल है, डाटामा आएर कम्ती।
दिन सक्नु भने ठ्याक्कै आज दाइले यति यति यिनका यति यति क्यापेसिटी छ भन्नुभएको थियो नि त, त्यो भएर त्यसको पनि ठ्याक्कै तपाईँले हेर्नुभएको छ अथवा अहिले हेर्न मिल्छ भने भनिदिनु हुन्थ्यो एकजनाले।
त्यो त क्यापेसिटी हो।
अब उहाँ गइ पनि सक्नुभयो होला, अरू अरू कुरै गर्नुभयो ठिकै छ, केही फरक पर्दैन, त्यो चाहिँ कुरा गरे पनि भयो।
अब हामी अरू कुरातिर लागौँ न त, के छ र?
ल प्रोफिट भाइ जाओस् न त्यहाँ, धेरै भयो त यार। अनि के हो प्रोफिट भाइले बजारको बारेमा प्रेडिक्सन गर्ने छोड्या के हो प्रोफिट भाइ?
बाई the way guys, अब तपाईँहरूको एकछिन एकछिन ल्याङ चाहिँ मैले सुनिनँ, म छोरीसँग कुरा गरेर बसिरहेको थिएँ 10-15 मिनट। एनिवे, अब प्रवीण बहादुरको अब ट्र्याक रेकर्डै त्यस्तो खराब छ। एचआइडिसिएल 400 कि 400 भनेको थियो प्रवीण बहादुरले होइन, अब 340 भन्दा 1 रुपियाँ बढ्यो होइन, आफूसँग त्यो बेला पनि थियो, आफूले पनि बेच्दिएन। हेर्नु अब के हो प्रवीण बहादुर?
400 होइन कि प्रकाश दाई, तपाईँ जे पनि यत्रो मासको अगाडि जे पनि नबोल्नु कि दाइ, 420 हो।
ए 420 भनेको थियो प्रवीण बहादुरले? ए मैले त 400 भने जस्तो लाग्थ्यो। आफूसँग थियो होइन 300 कति 297 298 कतिको थियो। अलिअलि त तर लगाइयो त्यो बेला होइन, त्यो 317मा तर लगाइयो, 335मा नि अलिअलि 3-4 हजार त तर लागै हो। उसले 40बाट घट्दा 40मा नदिएको हो, तर मैले नदिएकै हो। अब प्रवीण बहादुरले 300 440 420 भनेको छ, कति भनेको छ प्रवीण बहादुर कुरो के हो? विवेकजी कुरो चाहिँ सही सही नै हो जस्तो लाग्यो। गाना चाहिँ यो कयामत से कयामत तकको गाना हो, अमिर खानले गाएको गाना हो। हेर्नुहोस् कुरो
त्यो सुन्नुहोस् प्रकाश दाई, अब एचआइडिसीको टार्गेट बढेर आएको छ।
हेर्नुहोस् हजुर। ल फेरि सुरु भयो, अब उसको सुरु भयो।
एचआइडिसीको टार्गेट सुन्नुहोस् न,
प्रवीण बहादुरलाई भन्नु I stop here, I stop here, मसँग छ क्या।
एचआइडिसिएलको त्यो बेला अलिकति मार्केटको सेन्टिमेन्ट नै अलिकति पोजिटिभ हुन सकेन। त्यसो भएपछि अल्टिमेट त्यो स्टक पनि झर्या हेर्नुहोस्। मैले फर्स्ट टार्गेट 350, सेकेन्ड टार्गेट 420 भने हो। फर्स्ट टार्गेट मिट गरे हो, सेकेन्ड टार्गेटको लागि करेक्सन दिएर
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि करेक्ट।
हो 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 सेकेन्ड
फर्स्ट टार्गेट 350, सेकेन्ड target 420 नै भनेकै हो, त्यो चाहिँ भने।
हो। र बिचमा तिनवटा पोजिटिभ सर्किट पनि भने हो दाइ। त्यतिखेरको माहौल अलिकति नमिलेको भएर अपरेटरहरूले थोरै किताब फाल्नुपर्ने भयो, त्यो माथि जान सकेन। र अहिले भनेको एचआइडिसिएलको 420 इन्टु 2 840 र बिचमा 6वटा पोजिटिभ सर्किटको कुरा आएको छ दाइ।
अनि तपाईँले त त्यो बेला मेरो अपरेटरसँग कुरा भयो, अपरेटरले मलाई फोन गर्यो 420 40 कति पुग्छ भनेर भने होइन त।
अपरेटरले त आज मेरो मात्रै गरेको एचआइडिसिएलमा त। अनि
अनि त्यो झुटो कुरा गर्ने यो जनता, त्यो नेपाली जनता 3 करोड नेपाली जनता नपाएर ए 200 जना एक क्लब हाउसका जनता मात्रै पाउनुभयो प्रवीण बहादुर, तपाईँले झुटो कुरा गर्ने।
अझै पनि क्लब हाउसमा प्रफिट भाइ बोल्दैछ।
अझै पनि क्लब हाउसमा प्रोफिट भाइ बोल्दैछ,
अझै पनि क्लब हाउसमा प्रफिट भाइ बोल्दैछ।
हामी त आफूसँग स्टक भयो नि पिसिबिएल बढ्छ भनेर भनेको छैन प्रवीण बहादुर।
कोरियामा बसी बसी विष घोल्दैछ।
कोरियामा
कोरियामा
हामीसँग त
बसी
बसी
आफूसँग
बसी विषय घोल्दैछ।
बसी विष घोल्दछ।
प्रोफिट भाइले के अब प्रोफिट भाइले
जनता नपाएर तपाईँले चाहिँ यहाँ आएर चाहिँ अब यो एचआइडिसिएल 420 झुटो बोल्ने हामीसँग छ नि पिसिबिएल, खोइ हामीले कहिले बढ्छ भनेको छैनौँ पिसिबिएल, हामीसँग छ नि घाटोमा घाटोमा हेर्नुहोस् प्रभु त्यही धर्का साथीलाई बोलाएर ल्याउनु। ए अँ छोडिदिनु धर्का साथी, अब कति ल्याग ल्याग गरेर।
प्रकाश, तपाईँलाई म एउटा डाइरेक्ट क्वेसन सोध्छु अब आज एउटा। ल, तपाईँले धेरै चिजहरू भन्नुभएको छ, ठिक पनि भन्नुभएको छ, हेर्नुहोस् कोही गलत हुन्छ, बेठिक हुन्छ, बेग्लै कुरो हो, अनुमान नमिल्न सक्छ। अब तपाईँले नाम लिइरहने एउटा स्टक, अब बजारकै तपाईँको खतरा धेरै बढेको यो राजा स्टक अहिले सिएचडिसीको डिभिडेन्ड एक्सपेक्टेसन कति हो तपाईँको? तपाईँलाई के लाग्छ यो यसो अनुमानको कुरो?
40, 30 प्लस 20, 20 प्लस 20,
30 प्लस क्यास कि बोनस?
20 बोनस 20 क्यास, डाइरेक्ट 53 EPS, 53 DPS।
ए ल ठिक छ, Okay. अब यसो रेकर्डको लागि मात्रै हो कि प्रकाश सर?
1 अरब 3 करोड एक सिएचडिसीको 1 अरब 3 करोड 1 करोड कित्ता एभाइलेबल, 98 चाहिँ रिजर्भ एन्ड सरप्लस।
ठिक छ, त्यो कुरा छँदैछ कि 20 प्लस 20।
98 करोड भनेको 98% डिभिडेन्ड पोटेन्सियल छ। मैले त 40% मात्रै भनेको छु। मैले भन्न सक्ने भए तपाईँहरू जसरी भन्न सक्ने भए मैले 70 दिन्छ भन्न सक्थेँ, तर मैले 20 प्लस 20 दिएकै पोहोर जम्मा 11 दिएको छ, धेरै दिएको छैन। यसलाई दिन्छ होला जस्तो लागेको छ। अब लेट्स नलिए नि खासै चिन्ता छैन, कम्पनी राम्रो छ। I stop here.
Lakshmi दाजु टिकटकमा हो कि क्लब हाउसमै हुन्छ? टिकटकमा पनि। धन्यवाद है दाजु तपाईँलाई।
के को धन्यवाद हो
त्यतै आउनु, यहाँ खोल्नु नि त,
होइन के थियो यार, मैले सुरुमा मेरो नाम करोडपतिबाट त्यो नेपालमा हुँदाखेरि चाहिँ के थियो यार,
खोल्नु नि त लक्ष्मीजी, टिकटक खोल्नु, तपाईँले खोल्नु, त्यतै हामीलाई ल, त्यतै हामीलाई लक्ष्मी।
ए प्रकाश दाइ यहाँ अब धन्यवाद दिँदै हुनुहुन्छ, के को लागि धन्यवाद र चाहिँ सुन्नु परेन पहिला।
ए त्यो त पर्यो, त्यो पर्यो पर्यो।
ए दाजु कङ्गाल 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 हरि कङ्गाल थियो नि मेरो आइडी, त्यो बन्टुसित बाज्नेवाला के। ए त्यो बेला सिजेडबिएल के त्यो कति 154मा आएको थियो नि, अनि केबिएल त्यो बेला कस्तो मजाको गाइडलाइन्स दिनुभएको थियो, अचेल त केही दिनु हुँदैन कि मैले सुनिनँ है।
भन्नु न, भन्नु।
अब मैले किन्नु चाहिँ कुन पर्ने ल भन्नुहोस् त दाजु।
धन्यवाद चाहिँ के को लागि भन्नु न, धन्यवाद चाहिँ के को लागि त्यो भन्नु के पहिला।
मैले धन्यवाद चाहिँ सिजेडबिएल चाहिँ एक सय कति 154मा किन्नुहोस् किन्नुहोस् भन्नुभएको थियो, अनि केबिएल त्यो कुमारी ब्याङ्क चाहिँ 134मा किन्नुहोस् किन्नुहोस् भन्नुभएको थियो, अनि सिजेडबिएल 234मा बेचेको, अनि कुमारी ब्याङ्क पनि 200 हाराहारी बेचेको हेर्नु दाजु। अनि यस्तो मजाको गाइडलाइन दिने दाइ फेरि टिकटकतिर सर्नुभएछ, फेरि क्लब हाउस आउन छोड्नु भएको हो कि भनेर अब चाहिँ कुन किनौँ भनेर यसो बुझाइदिनु पर्यो।
म दुईतिरै हुन्छु होइन, दुईतिरै हुन्छु म, जता त यत्र तत्र सर्वत्र, यत्र तत्र सर्वत्र।
हजुर
मेरो लक्ष्मी प्रसाद नेउपाने 123 भन्ने टिकटक आइडी छ, त्यसबाट हप्ता 10 दिन
हजुर हजुर हजुर
लाइभ पनि आउँछु म आफै पनि होइन, अरूको लाइभतिर पनि जान्छु, बस्छु, सुन्छु होइन।
ए हजुर
अब म यत्र तत्र सर्वत्र छु, यो बुलभरि त्यसरी घुमिरहने हो, जमाइरहने हो।
ए
मौका आएपछि एक दुईवटा कम्पनी आफूलाई लागेका कम्पनीहरू पनि भन्ने हो होइन। अब त्यही हो।
अहिले भट्टाभट कम्पनी खोलेका छन्, रक्सीको कम्पनीमा फेरि हालौँ कि?
के हाल्ने पैसा 1500 माथि हुँदैन।
अँ हुँदैन।
म त रेकमेन्ड गर्दिनँ केही दिनँ। तपाईँ ट्रेड गर्न सक्नुहुन्छ भने अब जहाँ गएपछि त्यो पब्लिकले पाउँछ नि, जुन दिन पब्लिकले पाउँछ त्यहाँबाट त त्यो टोपी हो, टोपी है।
हजुर त्यो त त्यही हो। अनि त्यो
त्यही भएर अब एक लेभलमा अब सङ्लिएपछि अनि चाहिँ विचार गर्दा पनि हुन्छ। एक लेभल सङ्ले एउटा टुप्पामा पाएपछि हरेक 90, अब त्यो 5%मा पऱ्यो भने थाहा छैन होइन, नत्र 90देखि 95% स्टकहरू जुन दिन पब्लिकले पाउँछन् त्यो भनेको टोपी भएको छ।
हजुर
टोपी नभएको भने एउटा जिएमएलआई हो, हेर्नुहोस्, जिएमएलआई जहाँ 1500मा पाएको त्यो मात्रै टोपी भएन, नत्र 90% कम्पनी टोपी हुन्छन्।
ए अँ
जहाँनिर पाए तपाईँ सर्वप्रथम हेर्नुहोस्, 1000मा पाए 700मा झरो हेर्नु, पछि 700मा किन्न पाइन्थ्यो नि, किन 1000मा किन्नु?
अँ 800सम्म झरेको थियो।
अब एनएमआइसी क्रेस्ट 2000 कटेको माल 2700 पुगेको माल अहिले 1200-1300 छ हेर्नुहोस्। अरू अरू पनि हेर्नुहोस् न, त्यस्तै भएको छ होइन। त्यही भएर आइपिओ चाहिँ जहाँ गएपछि किन्न पाइन्छ, तपाईँको एउटा दुईटाले फाइदा दिएर नत्र अधिकांशले घाटा नै दिने हो। तर एउटा किन्ने भए पनि एउटा करेक्सन कुरेर अनि किन्नु भन्छु म चाहिँ आइपिओवाला स्टकमा।
जस्तो अहिले आएको बन्दीपुरहरू छन्, अनि अहिले व्यापक हल्ला भएको त्यो विदेशी लगानी भएको कम्पनी भनेर एकदम हल्ला भएछ नि दाजु।
प्यानल, यसवाई प्यानल
अँ एकदम। अनि के तिनीहरू चाहिँ लगानी नहालेकै राम्रो?
नयाँ कम्पनीहरूले त्यस्तो राम्रो डिभिडेन्ड क्यापेसिटीहरू बनाइसकेका हुँदैनन् क्या। पुरानै कम्पनी 10, 20, 30, 40, 50 डिभिडेन्ड क्यापेसिटी बन्ने कम्पनीहरू छन् त।
उम्।
बरु लामो समयको लागि बरु थोरै पैसा राख्ने, ट्रेड गर्ने हो भने छुट्टै पैसा छुट्याउने, इन्भेस्ट गर्न चाहिँ माल माल कमाल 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 धमाल कम्पनीहरू छन् हेर्नुहोस्। मरिगयो घट्दैन, बजार घट्या घटै छ, त्यो कम्पनीहरू त्यस्ता कम्पनीहरू बढिया बढी पनि छन्। त्यस कारणले गर्दाखेरि
ए त्यो कमालमा त्यो मालमा त्यो जीवन विकास लघु वित्त पर्छ कि पर्दैन दाजु?
त्यसलाई यति नै गरौँ, पछि फेरि फेरि कुरा गरौँला होइन। अब यहाँ अर्को पनि ए लन्सर के आएको थियो अरे क्वेसन भन्नु त?
ए हस्।
एचएलआई डिभिडेन्ड क्यापेसिटी कति छ दाइ भनेर सोधै सोधै हुन्थ्यो एकजनाले, सोधिसक्नुभयो होला उहाँ कतातिर।
एचएलआईको खासै छैन,
यो चाहिँ
रिपोर्टमा राम्रो देखेको छैन होइन। यिनीहरूको अब धेरै धेरै ठुलो बिमा कोष भएका कम्पनीहरूको अब हामीले एनालाइसिस गरेको रिटर्न अर्निङ र सेयर प्रिमियम भएको कम्पनी मात्रै एनालाइसिस गऱ्यौँ कि। अब तिनीहरूको अब ठुल्ठुलो चाहिँ त्यो बिमा कोषको लगानीहरूबाट आएको पैसाको चाहिँ हिसाब हुँदैन त्यसमा होइन। अब अझै जीवन बिमा कोषहरूको लगानीबाट आएको नयाँ कम्पनीको हामीले किन त्यो मात्रै एनालाइसिस गऱ्यौँ त भन्दाखेरि उनीहरूको जीवन बिमा कोष सानो हुन्छ, टुक्रे, त्यसको आम्दानी खासै त्यति हुँदैन, त्यही भएर त्यहाँ आम्दानी देखिँदैन। यतातिर हामीले एनालाइसिस गऱ्यौँ होइन। अब जीवन बिमा कोषको पैसा चाहिँ अब दुईवटा इन्सुरेन्स कम्पनीहरूको चाहिँ तत्काल डिभिडेन्ड घोषणा हुने लक्षण देखेको छु मैले, लक्षण है, ग्यारेन्टी चाहिँ भनिनँ मैले, लक्षण देखेको छु। त्यो दुईवटा कम्पनीको नाम मैले बिहान पनि भनेको थिएँ होइन। त्यो कम्पनीको नाम भनेको यहाँ हराइसक्यो कि सिएलआई र आइएलआई हो कि के हो यहाँ बिहान त्यो तिनीहरूको एक्चुअली भ्यालुएसन भयो होला जस्तो लाग्यो मलाई, किनभने तिनीहरूले नयाँ बोनस दर घोषणा गरे भनेछ होइन। त्यसको मतलब के हो, एक्चुअली भ्यालुएसन गरेर मात्रै नयाँ बोनस दर घोषणा हुने हो म बुझेको प्रक्रिया अनुसार। त्यस कारणले तिनीहरूको चाहिँ अब हप्ता दुई हप्ताभित्र, हप्ता 10 दिनमै डिभिडेन्ड घोषणा हुने प्रबल सम्भावना भविष्यवाणी मैले देखेको छु भन्ने कुरा हो। एमएलबिएस कस्तो छ? एमएलबिएस भने महालक्ष्मी होइन, महालक्ष्मी कायदे त 10% डिभिडेन्ड पनि छ, डिभिडेन्ड खाने गर्ने होल्ड गर्ने।
होइन दाइ, माइक्रो दाइ, मानुसी
ए एमएलबिएल पो त है ऊ त मानुसी।
मानिस तपाईँको अस्ति 2500 ताका कतितिर पुगेर 1500तिर झरेछ।
अब कोट्याएर हेर्नु,
कस्तो हलुको, एकदम हलुको माल हो।
लो क्यापहरू हो भने विचार गर्नु है। लो क्यापहरूमा त अब त्यो फन्डामेन्टल एनालाइसिसै नगर्ने, किनभने लगानी गरिदियो अस्ति उसमा डुबेन नि, 4000को माइक्रो गएर 800मा मर्ज भयो एकका एक किता। जसले 4000 3000 हालेर किने नि तिनले अब बेच।
के हो त आवाज रोक्यो त बोल्दा बोल्दै।
नरोकिनुहोस् न दाजु, मुटु नै रोकिन्छ।
नेट प्रब्लम भयो होला दाइको। दाइ अन अफ गर्नु फेरि।
दाइ फिनिस हुनुभयो तपाईँ बोली।
माइक्रोहरूमा त महँगो माइक्रोहरूमा त खतरा हुन्छ है सरहरू। समाजले कसरी डुबायो, 4000 कति कतिमा किन्नेहरू त डुबेन त।
लो क्यापको कुरा गर्नुभएको दाइले, लो क्यापको कुरा गर्नुभएको, त्यस्तोमा खतरा हुन्छ भन्ने कुरा गर्नुभएको। लो क्याप त्योमाथि अझै महँगो भन्ने कुरा हो।
म खतरा नि हुनसक्छ, नहुन पनि सक्छ। मर्जमा गयो भने तल्लोकोसँग मर्जमा गयो भने समाजको जस्तो हुन्छ भन्ने कुरा हो।
लक्ष्मी दाजुको त्यो राउटरको तार प्राविधिकले आज आएर राम्रोसँग जोडिदिएन कि क्या हो?
डिएलबिएस भन्ने पनि त छ नि एउटा, के डिएलबिएस भन्ने के हो त्यो धौलागिरी, त्यो पनि लो माइक्रोको।
के भन्नुभएको रहेछ विवेकजी? लन्सर विष्णु सर आउनुभएको छ अरे मुनि भने इलियट वेभ सुनाउनुहुन्छ, सुनाउँछु नि। ए हुन्छ विवेकजी, ल हाम्रो चाहिँ के अरे विष्णु सर आउनुभएको छ अरे इलियट वेभ आफूले उहाँले भनेको नि हामीले धेरै सुनिसक्यौँ, उहाँलाई पनि केही होइन, अब जो पनि विद्यार्थीहरू जहिले पनि पढेर ट्यालेन्ट हुँदैन, केही बाँकी छ भने हजुर हजुर विवेकजी सुनाइदिनु न।
1 2 3 ABCD के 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 सुन्नु नबुझे मजै हुन्छ।
हालाकि माइनस यो सी वेभ हो, सी वेभ भनेपछि हालाकि तल जान सक्छ, तर तल गएन भने माथि जान्छ, माथि जान सकेन भने पनि माइनरली करेक्सन भएर फेरि यो उदै लाग्ने।
रेकर्डिङ अहिले सुन्नु पर्दैन क्या, रेकर्डिङ सुन्नु पर्दैन।
त्यसका लागि स्ट्रेन्थ भनेको चाहिँ अलि तल गएपछि हुन्छ। त्यसैले तल गएर बढ्यो भने चाहिँ माथि जान्छ, माथि गएर बढ्यो भने तल बढ्छ, तल गएर बढ्यो भने चाहिँ माथि जान्छ, माथि जाने स्योर हुन्छ। तर हालाकि यो स्योर चाहिँ छैन है, स्योर चाहिँ छैन, तर बजार बढ्ने सम्भावना चाहिँ त्यहाँनिर रहन्छ। अहिले बजारले त्यस्तो रियाक्ट गरिरहेको छ, त्यस कारणले गर्दाखेरि तल जाने सम्भावना पनि अत्यधिक छ। हालाकि त्यो ग्यारेन्टी चाहिँ छैन, त्यस कारणले गर्दा माथि जान पनि सक्ने सम्भावना हुन्छ। मैले यसलाई बिवेब मानेको छु। बिवेब मानेपछि बिवेब पनि तल गएर गऱ्यो भने माइनर करेक्सन भएर फेरि सिवेबमा आउँछ। सिवेब आएपछि अलिकति थोरै मेजर करेक्सन आयो भने फेरि डिवेबमा गएर ठोकिन्छ, अनि त्यसपछि चाहिँ फेरि इवेबमा गएर हालाकि बजार माथि नै जाने सम्भावना त देखिन्छ, तर बजार अलिकति यहाँभन्दा अलिकति रिट्रेसमेन्ट पुगेकै छैन। रिट्रेसमेन्ट आयो भने बजार बल्ल माथि जाने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू अब यहाँ तपाईँहरूले मान्नुहोस् नमान्नुहोस् त्यो एउटा भिन्नै कुरा हो, तर मैले के भन्छु भने बजार तल गएर इवेब बनाएर स्लाइडली फेरि बीमा ठोकेर बी वेब बनाएर माथि गयो भने डीमा गएर वेब बनाउँछ, डीमा पनि वेब बनेन र बाइचान्स कथम कदाचित फेरि सी वेबमा आयो भने बजार ठोकेर फेरि तल झरेर फेरि माथि जाने हो। त्यस कारणले गर्दाखेरि बजारमा ढुक्क हुनुहोस्। अब खासै त्यस्तो मेजर चेन्जेस चाहिँ नहुन सक्छ, तर सी वेबबाट हालाकि डी वेबतिर गएन, बाइचान्स गएन भने यसलाई मैले प्राइमेरी वेब मानेको छु। प्राइमेरी वेब मान्दाखेरि प्राइमेरी वेबबाट पनि फेरि बीतिर पनि जान सक्छ। बीतिर हालाकि स्लाइडली मार्च 2020 मार्चको हेर्नुहोस्, ठ्याक्कै डेटा 20 तारिकमा हेर्नुहोस्, त्यो हेर्दाखेरि बजार सी वेब बनाएर फेरि डी वेबतिर हाम फालेर फेरि ई वेबतिरै फर्किएको छ। त्यस कारणले गर्दाखेरि अब कता फर्किन्छ भन्ने कुरा त म ग्यारेन्टी गर्न त सक्दिनँ।
इएफजी चाहिँ कहिले जानु?
म चुकिसकेँ, एकचोटि चुकिसकेँ, हालाकि त्यो चुके पनि म भन्न चाहिँ छोड्दिनँ होइन, भन्छु।
ल ल, तर मजाको एउटा
अनि तल चाहिँ अझै कहाँसम्म तलसम्म आउने सम्भावना देखिन्छ त सर? तलसम्म जाने सम्भावना धेरै अलि बढी छ भन्नुभयो, तल चाहिँ कतिसम्म?
कसले सोध्यो? होइन सर, यो रेकर्डेड हो, रेकर्डेड हो कि सर, मजाक गर्नुभएको।
पवनजी एकछिन होइन, एक तरिका पवनजी उहाँ आन्सर दिइहाल्नुहुन्थ्यो।
ए।
ए लु लु लु,
ब्रेक त चाहियो नि त पवनजी, घरिघरि ब्रेक पनि चाहिने साथीहरूलाई होइन, यसो चाहिँ क्वेसन राख्दै हुन्थ्यो, उहाँले आन्सर दिनु सक्नुहुन्थ्यो मिठो। अलिकति छिटो हुनुभयो पवनजी।
मजाक मजाक साथीहरू पुरै रेडी हो कि क्या तपाईँहरू?
मेरो त पुरै नेट गएछ नि त, झ्याप्पै लाइन काटिएछ। म बोले बोले गरेँ कि के।
भनेको त तपाईँले सुन्दै सुन्नु भने दाइ तपाईँको फिनिस भयो आवाज, फिनिस हुनुभयो, फिनिस हुनु भनेको भने गरेको।
सुन्नु भएन?
नेट गइसकेपछि कहाँबाट सुनिन्छ भन्नु त?
अब एकछिन हाम्रो बुलिस काका बोल्छन्।
नेट गइसक्यो,
सिसीलाई दोहोऱ्यायो भने 3200 तोड्न पनि सक्छ।
अहिले नोभेम्बरमा, डिसेम्बर भनेको 2 नोभेम्बर पनि आज हामी बिचतिर छौँ,
नोभेम्बरको आज 16 कि 17, 16 तारिक कि 17 तारिक, मलाई चाहिँ 1.5 महिना बाँकी छ मात्रै।
2.5 महिना बाँकी, यो नोभेम्बर पछि डिसेम्बर 1.5 महिना बाँकी। यो 1.5 महिनाको अवधिमा के काका 3200 तोड्ला त?
मलाई चाहिँ के लाग्छ भने अब उहाँले डिसेम्बर भन्नु, मलाई चाहिँ जनवरी 15 सम्ममा कम्तीमा पनि अस्ति जुन जुलाईको हाई थियो नि,
हजुर त्यो भनेको
फेरि दाजुले फेरि 1800 भन्छन् फेरि।
3040, जुलाई होइन होला सायद होइन, अगस्त कति तारिकको छ त्यो 3040 छ नि, हो त्यो 3040लाई चाहिँ 99% ब्रेक गर्छ भनेर म एकदम होपफुल छु।
ल केटा, आशाको त्यान्द्रो पलायो, बुम बुम गरौँ। ल
जनवरी आइसकेपछि बजाएको थियो भने त हुनु जनवरी आइसकेको छैन नि त। मजा मजाको बेग्लै कुरा हो होइन। त्यो इलियट वेभ के के हुन्छ नि, एकदम स्ट्रङ तपाईँको त्यो उसमा त्यो डिसिप्लिन चल्ने हुन्छ नि त्यो ट्रेडरहरूको, त्यो मान्छेहरूले चाहिँ पैसा बचाएको छ यदि नकमायो भयो भने, कमाएको पनि छ। यहाँ हेर्छु क्या म एक दुईजना पेजहरूमा देख्छु एकदम स्ट्रङ, उनीहरूले किन्दैन क्या। एक दुईजना हुनुहुन्छ। आज एकजना सरले पनि तर त्यो हेर्ने सरहरूले पनि आज बजार झर्छ नै भन्नुभएको थियो, जाँदैन माथि भयो भन्नुभएको थियो, अब झर्न त झरेन। तैपनि कतिपयहरू चाहिँ त्यो उनीहरूले चाहिँ आफ्नो पैसाहरू चाहिँ जोगाएको छ है, त्यो एकदम स्ट्रङ डिसिप्लिन गर्नेहरू। म जान्दिनँ टेक्निकल, उनीहरूको कहिलेकाहीँ यसो फलोवर हेरिरहेको हुन्छ कि। लक्ष्मी दाजु कन्टिन्यू गर्नु तपाईँको अब।
सक्यो। कहाँ पुगेको थियो फ्लो बोल्ने कुरो नि। अब म हुन त म 4 वर्षदेखि बोलिरहेको छु, गफ दियो भन्नु होला
सम्झाउँछु म त फेरि एकदम ध्यानपूर्वक सुन्ने मान्छे, म सम्झाउँछु नि
पर्दैन।
एकदम। के भन्छ नि त्यो लो क्यापहरू अलि फुकेकाहरू चाहिँ नउठाउँ भन्ने कुरा थियो।
आएपछि हनुमानले 4 कोसी समुद्र पार गरेका अरे। हनुमान बहुत शक्तिशाली थिए
को हो त्यो?
होइन। हनुमान यस्तो शक्तिशाली होइन, सूर्यलाई नै निलिदिन्छु भनेर।
दाजु सर हनुमान होइन के, सियालाईको लिने कि सियालाईको यसो हेर्दाखेरि पाउँछ भन्ने कुरा थियो।
अनि ए त्यो दुइटाको चाहिँ एक्चुअली भ्यालुएसन आएको छ, अनि त्यसको चाहिँ चाँडै।
अँ।